नमस्ते, 안녕하세요। ल, अब आज हामी फेरि अर्को सेट 9 को बारेमा छलफल गर्न गइरहेका छौँ है। इपिएस टपिकको मोडेल क्वेसन सल्भ गर्ने क्रममा आज हामी सेट 9, हामीले सेट 1 देखि 8 सम्म चाहिँ हामीले सल्भ गरिसकेका छौँ। सायद त्यो तपाईँले भिडियो पनि हेरिसक्नुभयो होला। आज चाहिँ हामी सेट 9 हेर्छौँ। यो 9 मा चाहिँ 1 नम्बरदेखि 4 नम्बरसम्म त यो नयाँ मोडल अनुसार चित्र नै आउँछ है। यसमा चाहिँ के छ भने थाउम खुरिमुल फोगो मान्नुन थाना मुन्जाङुल खोरुसिप्सियो भनेको छ है। यहाँ एउटा चित्र दिएको छ, यो चित्र एउटा ह्यान्डल भनेको छ, ह्यान्डल है। अर्को रेब भनेको छ, रेब भनेको छ। अर्को स्विची भनेको छ, अर्को बथुन भनेको छ है। अब ह्यान्डल भनेको चाहिँ यसरी घुमाउने, अन अफ गर्ने कुनै हैन, त्यो ह्यान्डल घुमायो भने चल्छ, ह्यान्डल यसो गर्यो दायाँ बायाँ घुमायो भने बन्द हुन्छ भनेर भनेको छ नि, त्यो ह्यान्डल हो। यो रेब भनेको लिभर भनेको कुनै पनि कुरामा मेसिनमा अथवा पार्ट पूर्जा चाहिँ बल दिनको लागि, बल पुरा गर्नको लागि चाहिँ पुरा दिने एउटा मेसिन हो, यो सानो औजार जस्तो हो है। त्यसलाई चाहिँ के भन्छ हामीले रेब भन्छ है। यो चाहिँ के भयो भन्नुला भने रेब भयो। रेबको काम के हो त भन्नुला भने कुनै पनि मेसिनहरूमा पार्ट पूर्जाहरूमा बल प्रदान गर्नु, त्यहाँ बल दिनुपर्ने अवस्था हुन्छ हो, त्यो बेलामा चाहिँ हामीले यो लिभर प्रयोग गर्छौँ है। बथुन भनेको त बटन भइहाल्यो, स्विच भने स्विच, ह्यान्डल भनेको ह्यान्डल, यो भएन। एन्सर हुन्छ 2 नम्बर। अनि 2 मा छ फ्लाइय इम्निदा, बोल्थु इम्निदा, मङ्की सुफेना इम्दा, फाइफुरेन्जी इम्दा। फाइफुरेन्जी भनेको पाइप हैन, ठुल्ठुला पाइपहरूको कस्ने बेलामा नटहरू हुन्छ नि, ठुलो नटहरू कस्ने भयो। बल्थु भने नट बल्टुको बल्टु भयो हैन। यो फ्लाइयर भनेको लङ नोज फ्लायर, तार काट्ने तार बङ्ग्याउने मेसिन भयो, सानो औजार भयो। अनि यो चाहिँ तपाईँको मङ्की सुफेना भनेको स्लाइड सुफेना हैन, स्लाइड गरेर यहाँ स्लाइड गरेपछि यो ठुलो सानो हुन्छ, यसलाई भन्छ मङ्की सुफेना है त। एन्सर चाहिँ के हुने भयो त यसको भन्नुला भने यो मङ्की सुफेना हुने भयो है, यो हुने। 2 नम्बर। अनि 3 नम्बरमा छ छाङमुन एल्गो सुमिदा, एल्दा भने खोल्नु, छाङमुन थातको सुमिदा, थात्ता भने बन्द गर्नु, छाङमुन फतको सुमिदा, फत्ता भने खोल्नु नै हो हुनु चाहिँ हैन, फत्ता भनेको पनि खोल्नु नै हुन्छ। थुल्गो सुमिदा भनेको अन गर्नु है, यो अन गर्नु हुन्छ। इलेक्ट्रोनिक्स डिभाइसहरू है, उपकरणहरू, इलेक्ट्रोनिक डिभाइस अन गर्न चाहिँ थुल्दा भन्छ है। अनि यो थात्ता भनेको झ्याल बन्द गर्न थात्ता नै भन्छ। एल्ला भने खोल्नु भयो। अनि छाउनु फत्ता भनेको छ नि, यो फत्ता भनेको जुत्ता चप्पल कपडाहरू खोल्नुलाई फत्ता भन्छ। यहाँ छाङमुन एल्गो सुविधा भनेको चाहिँ यहाँ एरो छ नि, एरो यता दिएको छ नि, यसले धकलेर खोल्न लागेको भनेको चाहिँ यो एरोको अनुसार यो चाहिँ के हुन्छ, छाङमुनुल एल्गो सुविधा, झ्याल चाहिँ खोलिरहेको छ। अब 4 नम्बरमा के आउँछ हाम्रो भन्नुला भने यो फ्युजी आउँछ है। स्विचिरुल हेन्जे साङथेरुल फाक्कुजी मासेयो, स्विच भई हेन्जे साङथे भने स्विच भने स्विचको है, त्यो अन अफ गर्ने स्विचको हेन्जे साङथे भनेको वर्तमान अवस्था, जुन कन्डिसन हामीले पहिला फिट गरेको थियौँ त्यो अवस्थामा चाहिँ फाक्कुजी मासेयो भनेको परिवर्तन नगर्नु होस् भनेको होइन। ग्राइन्डरुल साङ हेस छाका भाजी मासे, ग्राइन्डर भनेको ग्राइन्डर है, ग्राइन्डर प्रयोग गरेर छाका भाजी मासेयो भनेको काम नगर्नुहोस् हैन। अनि मुरुल साङ हेस फुरुल कुजी मासे, फुल भनेको बत्ती हो, कुजी मासेयो भनेको ननिभाउनुहोस्, बत्ती ननिभाउनुहोस्, बत्ती बन्द नगर्नुहोस्, ननिभाउनुहोस् हैन। अर्को खिगे आने, खिगे आने मेसिनभित्र सोनुल नच्ची मास्यो, नत्था भनेको राख्नु हो नि, नच्ची मासे राख्नुलाई नराख्नुहोस्, नराख्नुहोस् हैन। खिगे आने सोनुल नच्ची मास्यो, मेसिनभित्र औँला नराख्नुहोस् भनेको है। यो क्रस गरेको छ, यो खुम्जी फ्युजी हो, नच्ची मास्यो, जी मास्यो जनाउँछ नि। कुनै पनि भिएसटीमा भिएसटी प्लस जी मासेयो लगायो भने यसले के जनाउँछ भने नेगेटिभ कुरा दिन्छ क्या, नेगेटिभ, नच्ची मासेयो नराख्नुहोस् है त। ल, अब हाम्रो 4 नम्बरसम्म चाहिँ यो पिक्चरहरू आउँछ। 5 र 6 मा चाहिँ मिचुल छिन बुबुन है, मिचुल अन्डरलाइन गरे कुन चाहिँ मिल्छ त्यो हेरौँ है त हामीले है। खाल खारुल्लो छारुस्यो, खाल भनेको छ नि यहाँ, खाल भनेको चक्कु हो, अब हामीले यसमा रो उरो लगाउँदाखेरि चाहिँ के हुन्छ भन्नुला भने रो उरो लगाउँदा कुनै पनि भिएस नाउन भरमा लाग्ने हो नि, यो नाउनमा लाग्ने हो। नाउनमा चाहिँ फाछिम छ भने उरो लाग्छ, फाछिम छैन भने रो लाग्छ, तर र फाछिम छ भने रो नै लाग्छ। खारु रो हुँदैन, र मा जाँदा खारु रो छारु से हुँदैन, खाल्लो हुन्थ्यो, यो ऊ हटेको भए मिल्थ्यो है। छिबेस याकुन खाक्का ओजिमान सिजाङुन मरयो। खाक्का ओजिमान भनेको छ नि, खाक्का ओजिमानको भर चाहिँ के हो, एडजेक्टिभ हो, ऊ चाहिँ के हो भन्नु भने खाक्काप्ता हो है, खाक्काप्ता हो। अब यहाँ कुन ग्रामर लाग्छ, जिमान ग्रामर लागेको छ नि, भिएसटीमा जिमान लागेको छ। जिमान चाहिँ कस्तोमा लाग्छ भने दा हटाएर जिमान लेखिदिने हो, सोझै जिमान लेख्ने हो। दा हटाइदिएँ अनि मैले हेरेँ जिमान लगाएँ, खाक्काप जिमान नजिक भए पनि हुन्छ। यहाँ चाहिँ ब हटेर ओजिमान लगाएको छ नि, ब हटेर ओजिमान लाग्दैन है, जिमान लाग्दाखेरि जिमान मात्रै हुन्छ। खाक्काप जिमान भएको मिल्थ्यो, यो मिलेन, ब सहित भएको भए मिल्थ्यो क्या यहाँ है। हेर यहाँ ब मात्रै भएको भए मिल्थ्यो, यो भएको नभएको भए मिल्थ्यो है त। अब छेगा थौल के हो भनेको छ नि, थौल के हो भनेको चाहिँ कहाँबाट आएको भन्नुला भने थोप्ताबाट आएको, थोप्ता। थोप्ताको भिएसटी के हुन्छ, थोप हुन्छ है। ब फाछिम छ, अब ब हट्छ यसमा चाहिँ, हटेर उल्क एयो लाग्छ, थौल कयो फ्युचर फर्म छ नि, छेगा थौल कयो भने म सहयोग गर्नेछु। यसमा ब हटेर थोबुल कयो यस्तो हुँदैन, ब हट्छ र उल्कयो लाग्छ, यो चाहिँ ठिक छ। अब अर्को पनि हेरौँ न त, नेन्ने छिबुल छिसुल कयो। अब छित्ता भन्ने शब्द छ नि यसमा है, छित्ता भनेको चाहिँ घर बनाउनु हो के। छित्ताको भिएसटी के हुन्छ भन्नुला भने छित हुन्छ, स फाछिम आएको छ। यो छित्ता भन्ने शब्द चाहिँ फुल्क्युछीको अपवाद हो। यसमा चाहिँ के हुन्छ, छित्ताको स हट्छ, यो स छ नि यो हट्यो, स हटेर पनि उल्कयो लाग्छ क्या, छिउल्क यस्तो नै लाग्छ। छि यो फाछिम भएर उल्कयो लागेको होइन, फाछिम हटेर पनि उल्कयो लाग्छ। छित्तामा चाहिँ याद गर्नु होला है त। नेने छिबुल छिउल कयो भन्यो भने घर, नयाँ वर्षमा घर बनाउँछु भन्ने अर्थ लाग्छ। यसमा चाहिँ स हटेको भए मिल्थ्यो, स सहित उल्कयो भन्न पाइँदैन, स हटाएर उल्कयो भन्ने हो। त्यही भएर एन्सर हुन्छ छेगा थोउल कयो है। ल अब जाउँ 6 नम्बर पनि अन्डरलाइन हो। खुम्बु हाजनायो भनेको छ नि, खुम्बु हाजनायोको भिएसटी के हो भन्नुला भने खुम्बु हादा हो। अनि खिन फेनियो भनेको के हो भने खिल्दाबाट आएको, खिल्दाबाट। यो छोन फेनियोको भ के हो एडजेक्टिभ भने छोथाबाट आएको। यो माना गदन्यो कहाँबाट आएको भने मान्थाबाट आएको है। अब तपाईँलाई के आएको छ भन्नुला भने यहाँ छानायो भन्ने ग्रामर लगाएको छ, यहाँ फेनियो उन्नुन फेनियो लगाएको छ, अनि तपाईँको यसमा पनि उन्नुन फेनियो लगाएको छ, गदन्यो ग्रामर लगाएको छ है। अब यो ग्रामर लगाउने नियम जान्न पर्यो अनि मात्रै हामीले चेन्ज गरेको भयो कि भएन। अब हेर्नु है त, यो खोम्बु हाजनायो भनेको छ नि, यसमा चाहिँ छानायो भन्ने शब्द चाहिँ ग्रामर चाहिँ भिएसटी प्लस छानायो छ नि, यो चाहिँ कस्तोमा लाग्छ भने फाछिम भए पनि नभए पनि छानायो लाग्ने हो क्या है। तर हादाको हे भएर होइन, खुम्बु हादा हो नि, हादाको हे भएर होइन, खुम्बु हादाको भर भिएसटी हा भयो अनि यसमा छानायो जोडिदिने, खुम्बु हाजनायो यसरी लेख्ने हो, खुम्बु हाजनायो हा भएको मिल्थ्यो, हे भयो नि, हे भएकोले मिलेन। अब खिन फेनियो भनेको छ नि 2 नम्बर हेर्नु है त, खिल्दा छ नि, खिल्दा, खिल्दाको भिएसटी के हुन्छ, खिल हुन्छ। अब उन्नुन फेनि लाउँदा के हुन्छ भने यो र हट्छ, र हटेर न्युन फ्यन ए यो लाग्छ, खिन फेनियो भनेको लामो जस्तो छ भन्ने अर्थ लाग्छ। यी फाजीका नमो खिन फेनियो, यो पाइन्ट चाहिँ लामो जस्तो छ भन्ने छ है। अब अरू पनि अप्सन हेरौँ अनि हामी एन्सर हेरौँला है त। छोत्तामा छोन फेनियो छ नि, अब छोत्तामा यो उन लागेको छ नि, उन लाग्दैन, ब फाछिम भए मात्र लाग्ने हो। यसमा चाहिँ के हुन्छ, यस्तो छोन नै हुन्छ, यो नभई यो उन नभइकन यस्तो भएको हुन्छ, छो उन भएको मिल्थ्यो, यो पनि मिलेन। अनि माना गदन्यो छ नि, गदन्यो पनि हामीले के गर्नु पर्यो, फाछिम भए नभए गदन्यो लाग्छ, मान गदन्यो लगाउनु पर्ने, मान गदन्यो है। आ भयो, आ भएपछि मिलेन, यो नि मिलेन, यो उन भएपछि यो पनि मिलेन, हे भएपछि यो पनि मिलेन, खिल्दाको र हटेर खिन फेनियो भएको भयो, एन्सर भयो 2 नम्बर है त। है यो मिचुल चिनको एन्सर भयो 2। ल अब जाउँ हामी 7 नम्बरमा, छिलबन फसे हो। ठाउँ होङ चाजाङ 천단지입니다. 만눈 것을 무엇입니까? 홍짜장 भनेको एउटा चाजाङमेन खाना को नाम हो कोरियाको। त्यसको छन्दान्जी भनेको तपाईको विज्ञापन पेपर है, एउटा विज्ञापन पेपर छ, त्यसमा मान्नुन गसुन मिल्ने कुरा चाहिँ छान्नुहोस्। एउटा विज्ञापन पेपर दिएको छ रेस्टुरेन्टले हैन, त्यसको बारेमा यहाँ व्याख्या गरेको छ अनि अप्सन पनि छ, कुन चाहिँ मिल्छ अब हेरौँ है त। छुक सिन्जाङ ख्य भन्छ, छुक भनेको छुक्का खाँदा भनेको कङ्ग्रेचुलेसन बधाई छ भनेको, सिन्जाङ ख्य भनेको व्यवसाय सुरु गर्नु भएमा है, नयाँ व्यवसाय सुरु गरेकोमा तपाईलाई कङ्ग्रेचुलेसन भनेर भन्छ नि, व्यवसायको सुरुवातलाई तपाईलाई बधाई छ है। अनि होङ चाजाङ भनेको चाहिँ चाजाङमेनबाट नामबाट आएको हो, कोरियाको खानाको परिकारको नाम हो, त्यसको नाम राखे है। अब हानबन मात फोमेन, एकचोटि तपाईले टेस्ट गर्नुभयो भने, हानबन भने एकपटक, मात फोमेन भनेको टेस्ट गर्नुभयो भने, स्वाद लिनुभयो भने, स्वाद लिनु भएमा, इजुल्सु अम्नुन भनेको बिर्सन नसक्ने, बिर्सन नसक्ने, खु मात त्यो मात चाहिँ होङ चाजाङ इ तुदिय, होङ चाजाङ हो, तुदिय फाइनल्ली ओपन हामीदा भनेको ओपन भयो, खुल्ला गर्यो, हामीले यो व्यवसाय खुल्ला गर्यो। थामवा खाची तलको जस्तै चाजाङमेन मुर्यो मात फोगी हेङ्सा, मुर्यो मात फोगी हेङ्सा भनेको फ्रीमा टेस्ट लिने हेङ्सा भन्ने कार्यक्रम चाहिँ मारन हायसमिदा, हायसमिदा भनेको चाहिँ मारन हायसाउनी तयारी गरी आएकोले मानुन छाम्य बुथाक दिँदा भनेको धेरै सहभागी हुनुहोस् भन्ने कामना गर्छु। धेरै सहभागी हुनुहोस् भन्ने अनुरोध गर्छु है त। हानबन मात फोमेन एकचोटि तपाईले खानुभयो भने इजुल सोम्नुन भनेको बिर्सन नसक्ने, इत्ताबाट आएको नि, इत्ता भनेको बिर्सनु हो नि त, इजुल सोम्नुन बिर्सन नसक्ने, खुमा त्योमा चाहिँ होङ चाजाङ थुदिय, होङ चाजाङ भनेको हो, होङ चाजाङ चाहिँ थुदिय फाइनली ओपन हामीले भनेको खुल्ला भयो, ओपन भएको छ। थामगा खाची तल लेखेको जस्तै चाजाङमेन मात मुर्यो मात फोगी, मुर्यो भनेको थाहा छ नि फ्रीमा, मात भनेको स्वाद हो नि हैन, फोगी भनेको हेर्नु के, स्वाद हेर्नु भनेको स्वाद खाइ हेर्नु भन्ने जस्तो लाग्छ। मात फोगी हेङ्सा भन्ने कार्यक्रम मारेन हायस हो नि सञ्चालन गर्दै आएकोले मानुन छाम्य धेरैजना सहभागी हुनुहोस् भन्ने कामना गर्दछु। इल्सी इछन इसिप ओनेन फारुल सिपखुइल एल्दुसी 2025 को 8 महिनाको 19 गते 12 बजे मुर्यो। के चाहिँ मुर्यो हुन्छ भने चाजाङमेन फेकृत, फेकृत भनेको 100 कचौरा चाहिँ फ्रीमा हो, 101 कचौरा फ्री होइन, 101 जनालाई फ्री छैन, 100 जनालाई फ्री हो। थारुन मेनु हुन् थाङ्गिल, थारुन मेनु भनेको अरू मेनु, अरू खाना, यो चाजाङमेन रेस्टुरेन्टमा अरू पनि खाना पाइन्छ। त्यसमा थाङ्गिल भनेको सेम डे, त्यही दिन होइन, सेम डेज, सेम डेमा चाहिँ ओसी प्रो हारेन हमदा भनेको 50% डिस्काउन्ट हुन्छ, अरू चाहिँ डिस्काउन्ट हुन्छ, जुनसुकै खाना 50% डिस्काउन्ट हुन्छ। चाजाङमेन चाहिँ 100 कचौरा मात्र फ्रीमा पाइन्छ, तपाईँ 100 जना भित्र पर्नु पर्यो, तर 101 भित्र पर्नुभयो भने तपाईँले फ्रीमा पाउनु भएन। ल यसको मान्यता त्यो हो। अब तल हेरौँ है त। होङ चाजाङ एस चाजाङमान फाम्निदा, चाजाङमेनमान फाम्निदा, चाजाङमेन मात्र बिक्री हुन्छ अरे, हुन्छ चाजाङमेन मात्र बिक्री गर्ने हो भने किन थारुन मेनु भनेको त नि यहाँ अरू मेनु चाहिँ 50% डिस्काउन्ट हुन्छ किन भन्ने हैन, चाजाङमेन मात्रै बेच्ने होइन होङ चाजाङबाट, नाम मात्रै त्यो राखेको। फारुल सिपखुइल ओजने खामेन, ओजन भनेको बिहानको टाइममा, ओजन भनेको के भयो, एममा जानुभयो भने थोनुल नेजी आङ्खो भनेको पैसा नतिरिकन, पैसा नतिरिकन फ्रीमा चाजाङमेन भनेको चाजाङमेन चाहिँ मगुल सिसुमिदा ओजनमा जानुभयो भने कार्यक्रम नै ओहोमा छ अनि कहाँको ओजन भयो है, यो पनि मिलेन। फारोल सिपखुइल होङ चाजाङी उल फाङमुन हानु मोदुन सारामुन कोङचा एकछिन सरी फेरि भन्छ यसलाई म फारोल सिपखुइल भनेको 8 महिनाको 19 गते होङ चाजाङ उल फाङमुन, होङ चाजाङमा तपाईँ भिजिट गर्नुभयो भने मोदन सारामदन भिजिट गरेका सबै मान्छेहरूले चाहिँ चाजाङमेन चाहिँ मुर्यो हामीले सबैलाई फ्रीमा छ अरे, सबैलाई फ्रीमा छैन नि हजुर, 100 कचौरा मात्रै फ्री हो, 100 जनालाई मात्रै फ्री हो, एकजनालाई एक कचौरा है। यसरी हामीलाई के जानु पर्यो, 101 जना भयो भने 101 कचौरा दिनु पर्यो नि, त्यो 100 भन्दा माथि फ्री भन्ने। यसको भने के हो? फारोल सिपखुइल होङ चाजाङ उल फाङमुन हानुन, 8 महिनाको 19 गते होङ चाजाङमा भिजिट गर्ने फाङमुन हानुन मोदुन सारामदुरुन सबै मान्छेलाई चाहिँ चाजाङ मेन चाहिँ मुर्यो हामीदा होइन। फारो सिपखुइल ए ओ छन ओनचारी, ओ छन ओनचारी भनेको छ नि, ओ छन ओनचारी भनेको 5000 ओनवाला चाम्पोङ भनेको छ, चाम्पोङ, चाम्पोङ भन्ने खानाको नाम हो चाहिँ इछन ओबेगोन, यसको चाहिँ इछन ओबेगोन ए मगुल सिसिमदा, इछन ओबेगोन भने कति भयो त? 50% डिस्काउन्ट भयो। यहाँ त्यही लेखेको छु। त्यही दिनमा यही 19 गते चाहिँ जानुभयो भने मोदुन सबै अरू मेनु होइन, थारुन मेनु अरू मेनु चाहिँ थाङ्गिल त्यही सेम डेटमा 50% हारिन भनेको 5000लाई 2500मा किनियो है। एन्सर के भयो त? 4 नम्बरमा है। यो बुझ्नुभयो होला है त। ल अब जाउँ हामी 8 नम्बरमा ख्वानगे है। सुक्सो यस मुखको सुविधा भनेको छ, बास बस्ने ठाउँमा चाहिँ आराम गरेको भनेको छ। अब सुतेको होइन, मुग्दा भनेको बास बस्नु हो। यो झोला खोलेको छ, उस्तै भएछ है। यो चित्र अर्को हुनुपर्ने सेम भएछ है। अनि यो प्याक गरेको छ, एउटामा लगेज प्याक गरेको हुनुपर्ने एउटै भएछ है। ठिक छ, यसलाई मिलाउनु होला। अब आयो 9 नम्बरमा चाहिँ के छ भने थाउम थानावा ख्वानगेन गर्छन् मोहसिनिका। थाउम थाना भनेको दिएको शब्दसँग मिल्ने कुरा छान्नुहोस्, एक्चुअली सम्बन्धित कुरा के, ख्वानगे रिलेटेड कुरा के छ, कुन कुरा व्याख्या छ। मुनुवा युसान भनेको छ नि, मुनुवा युसान भनेको सांस्कृतिक सम्पदा हो के, सांस्कृतिक सम्पदा हो। अब यहाँ के लेखेको छ भने एन्नाल सारामदुरी, एन्नाल सारामदुरी भनेको विगतका मान्छे, विगत भनेको विगतका सारामदुरी भनेको मान्छेहरू सारातन हुन्छ किन भने सारातन बसोबास गरेको, सारातन भनेको बसोबास गरेको, हुन्छ भनेको निशाना, निशाना अथवा छाप वा खन्चुकमूल भनेको बिल्डिङहरू भवनहरू चाहिँ नामाइनन कोत भनेको बाँकी रहेको ठाउँ। सांस्कृतिक सम्पदा भनेको एन्नाल सारामदुरी विगतका मान्छेहरू चाहिँ सारातन भनेको बसोबास गरेको, हुन्छक भनेको निशाना, यो ठाउँमा विगतका मान्छेहरू यसरी बस्दा रहेछन् है, होइन, बसेका रहेछन्, उनीहरूको निशाना, उनीहरूको छाप र खन्चुकमूल भनेको बिल्डिङ चाहिँ नामाइनको भनेको बाँकी रहेको ठाउँ, बाँकी रहेको ठाउँ अरे मुनुवा युसान भनेको हो कि होइन? अरू अप्सन पनि हेरौँ। भागरो बुथ भनेको विगतदेखि, विगतदेखि मूल्य फादा छिखे, मूल्य फादा भनेको प्राप्त गर्दै आउनुभएको, विगतदेखि हस्तान्तरण गर्दै आएको क्या, विगतको जस्तो 1800मा होइन, 1800 सालमा चाहिँ केही भवन बनेको थियो, त्यो भवन चाहिँ अर्को पुस्तालाई जस्तो 1850सम्ममा त्यही रहेको छ, अनि त्यसपछि 1900मा त्यही रहेको छ, अहिले 2000मा त्यस्तै हुँदै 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 आएर अहिले 2025सम्म पनि त्यो यथावत रहिरहेको छ भने त्यसलाई चाहिँ के भन्छ? मूल्य फादा भन्छ। विगतदेखि प्राप्त गर्दै आइरहेको होइन, त्यता यथावत रूपमा राखेर आइरहेको कुरा चाहिँ छिकैहाल भनेको त्यसलाई जोगाउनु पर्ने मुनुवाछक छासान भनेको छ। मुनुवाछक भनेको सांस्कृतिक सम्पत्ति भनेको है, सांस्कृतिक सम्पत्ति विगतदेखि चाहिँ प्राप्त गर्दै आएको, मूल्य फात्ता भनेको प्राप्त गर्दै गर्दै आएर जोगाइराख्नु पर्ने, छिखदा भनेको जोगाउनु हो क्या, जोगाइराख्नु पर्ने, जोगाइराख्नु पर्ने मुनुवाछक छासान भनेको सांस्कृतिक सम्पत्ति अरे है। अर्को चाहिँ एन्नाल छिबी छिप गुवा, एन्नाल छिप भनेको विगतका घर र फुङसुक भनेको संस्कार चाहिँ फोल्सिनुन भनेको देख्न सक्ने, छन्थोङ माउल भनेको परम्परागत गाउँ अरे है। अर्को छ ख्वानगोङगेकी छाजा खास, ख्वानगोङगेक भनेको पर्यटकहरू चाहिँ छाजा खास भने खोज्दै गएर खुगेङ हागना अवलोकन गर्ने अथवा छोलगिल सिनुन भनेको रमाइलो गर्ने छाङ्सो भनेको ठाउँ है। अब कुन चाहिँ रहेछ अब हेरौँ है त। यो मुनुवायुसान भन्ने सांस्कृतिक सम्पदा भयो। एन्नाल सारामदुरी सारातन हुन्छक इना खन्चुकमूल भनेको विगतका मान्छेहरू बसोबास गरेको निशाना अथवा खन्चुकमूल भवनहरूलाई चाहिँ के भन्छ भने युजकजी भन्छ। याद गर्नुहोस्, यो ठाउँमा यो मुनमा युसानको ठाउँमा युजग्जी राखेको भए यो एन्सर हुन्थ्यो। यो पनि टिप्नु होला, राम्रो लेख्नु होला, राम्रोसँग लेख्नु होला। यो पनि तपाईँको अहिले पो मुनमा युसान आयो, भोलि युसान अर्को ठाउँमा युजग्जी आउन सक्दैन र सक्छ नि, यो भएन है, एक नम्बरको भएन यो अनुसार। ख्वागरोपुथ मूल्य फादा छिखय हाल मुनवा छासान भनेको चाहिँ विगतदेखि प्राप्त गर्दै आएर त्यसलाई संरक्षण गरिराख्नु पर्ने सांस्कृतिक सम्पत्ति हो, त्यो भनेको चाहिँ मुनवा युसान हो। ए एन्नल छिबी फुङसु एन्नल छिब विगत घर पुराना घरहरू फुङसु संस्कार चाहिँ फुलसु इन्नुन छन्तोङ माउल भनेको गाउँ हो के है, यसलाई के भन्छ? मिनसोक छोन भन्छ, मिनसोक छोन भन्छ है, परम्परागत गाउँ भन्छ। अनि खनगङ्गेकी छाजा खासा पर्यटकहरू खोज्दै गएर फुगेङ अवलोकन गर्ने अथवा छुलगिल सिनुन भनेको रमाइलो गर्न सक्ने ठाउँ, यो चाहिँ के हो त भन्ला भने यसलाई चाहिँ खनगङ्गी भन्छ। ल है त, युजग्जी भने एक नम्बरको भयो, दुई नम्बरको मुनवा युसान भयो, तीन नम्बरको मिनसोक्सन भयो, चार नम्बरको खनगङ्जी भयो। यसलाई राम्रो नोट बनाउनु होला। ल अब जाउँ हामी 10 नम्बरको चाहिँ, ओहो अप्सन ए ठिक छ। ल हेर्नु है त, छगुम भनेको छ डिपोजिट गर्नु, थोङसिन फी सपिङ, थोङसिन फी भनेको मोबाइल खर्च अथवा सपिङ, सिक फी खानाको पैसा, छुग फी भनेको घरेलु घरेसी खर्चहरू यताउता होइन। ओल्गु बेसा खाजाङ मानि छिछुल थेनोन फियोङ भनेको छ। अब के केमा खर्च हुन्छ, स्यालेरीबाट के केमा चाहिँ हामीले बुझाउनु पर्छ भने है, सिक फी बोधा, सिक फी भनेको तपाईँको 27% हो नि, 27% भन्दा छुग फी भनेको यो चाहिँ 15% मान्सुमिदा अरे है, 27% भन्दा 15% धेरै छ भने छ, यो मिलेन, एक नम्बरको मिलेन। सिकफी रानुन थेदाबी खाजाङ छक सुमिदा, सिकफी रानुन थेदाब, सिकफी भनेको 27 हो नि है, 27 चाहिँ खाजाङ छक सबभन्दा कम भनेको छ, मिलेन, सबभन्दा कम त यो हो, छुग फी हो, यो पनि मिलेन। छगुम इरानु थेदाबी खाजाङ मान्सुमिदा, छगुम यहाँ छ, खाजाङ मान्सु 35% 34% त्यो मिल्यो। थोङसिन फी वा सपिङ यी थुबन्चर मान्सुमिदा, थोङसिन फी सपिङ चाहिँ थुबन्चर मान्सुमिदा भनेको छ, पहिलो यो, दोस्रो यो, तेस्रो यो, थुबन्चर मान्सुमिदा पनि भएन। यो ग्राफमा तपाईँहरू त्यसो झुकिनु पर्दैन। ग्राफमा चाहिँ यो थ मान्सुमिदा, खाजाङ मान्सुमिदा, अनि खाजाङ छक्सुमिदा, थुबन्चर मान्सुमिदा, फानिसाङ इम्दा होइन, थुबे इम्दा, यस्तै यस्तै ओडो जान्नुभयो भने चाहिँ यो ग्राफ मिल्छ है। ल अब हामी जाउँ फिनखाने। फिनखानेमा के छ भने छङ्सु आनु फामफप छ। छङ्सु आनु फामफप भनेको सरसफाइ गर्ने तरिका। वानफोङ्गीहरू सिकिँदा वानफोङ्गी चलाउनु, यखनुल खियदा यखन अन गर्नु, छङ्सुगी थोल्लिँदा भ्याकुम क्लिनर चलाउनु, सेथागी थोल्लिँदा भनेको वासिङ मेसिन घुमाउनु। अब छङ्सो आनु फामफप भनेको छङ्सुगी थोल्लिँदा भयो, एन्सर हुन्छ 3 नम्बर है। अब अर्कोमा चाहिँ हिउगाते नोल्ल खागी उयस। हिउगाते भनेको बिदाको बेलामा, भ्याकेसनको बेला, हिउगा भनेको छुट्टी हो क्या, छुट्टीको बेला। नोल्ल खागी वे भनेको घुम्न जानको लागि, होटेल भनेको होटेल चाहिँ मिरी भनेको अगाबै, अगाबै अगाबै डट डट डट। हिउगाते सारामी, हिउगाते भने बिदाको बेलामा सारामी भन्ने मान्छे मानुनिका धेरै हुने भएकोले फिनफाङ भनेको खाली कोठा चाहिँ अप्सुलसुदो अप्सुलसु गीते मुनिँदा भने अप्सुलसु भनेको नहुन पनि सक्ने भएको कारणले अप्सुलसु इगिते मुन्ने। यो अप दुईटा ग्राम तिनटा ग्राम लाग्छ हेर्नु नि, यहाँ किन लाग्छ भने अप्ता भयो, अप्तामा के लाग्छ अप्सुलसु इत्ता, उल्सु अप्ता भने नहुनु होइन, अप्सुलसु अपगिते मुन्ने भनेको नहुन पनि सक्ने भएको कारणले, नहुने भएको कारण, खाली कोठा नहुने भएको, किन हिउगामा मान्छेहरू धेरै जान्छन् त्यही भन्न खोजेको। हिउगाते नोल्ल खागी उयस बिदामा घुम्न जानको निम्ति होटेल उल मिरी इयोङहे दुमेन छोसुमिदा प्रयोग गरिराख्यो भने हुन्छ। एयाक हालचुल मोर्मिदा भनेको बुकिङ गर्ने तरिका थाहा छैन, उल्चुल मोर्मिदा भनेको ने कुरा थाहा नहुनु होइन, एयाक हालचुल मोर्मिदा बुकिङ गर्ने कुरा थाहा छैन। इयोङ हालचुल मोर्मिदा भनेको प्रयोग गर्ने कुरा पनि थाहा छैन। एयाखे दुमेन छोसुमिदा हे दुदा भनेको छ नि, हे दुदा भनेको गरी छोड्नु, एयाक भनेको बुकिङ गरी छोड्ने छोड्यो भने छोसुमिदा भनेको राम्रो हुन्छ। किन त भने युगाते नोल्ल खागी उयस बिदामा घुम्न जानको निम्ति होटेल भने होटेल चाहिँ मिरी एयाखे दुमेन छोसुमिदा पहिले बुकिङ गर्यो भने राम्रो हुन्छ। किन त भने युगाते सारामी मानुनिका बिदामा मान्छेहरू धेरै हुने भएकोले फिनफाङ भने खाली कोठा चाहिँ अप्सुलसुई गीते मुनिदा हुन नहुन पनि सक्ने भएकोले खाली कोठा नहुन सक्ने भएको कारणले पहिल्यै मिरी भनेको अगावै याके दुमेन छोकेसुन्दा बुकिङ गरिराख्यो भने राम्रो हुन्छ। एन्सर के भयो त भन्नुला भने एन्सर हाम्रो 3 है त। अब हामी जाउँ 13 है। सेरो ओन छिगोनी इरुल छाल मथेस नमो हिमद्रयो। सेरो ओन छिगोन भनेको नयाँ आएको कर्मचारी, नयाँ आएको कर्मचारी चाहिँ इरुल छाल मथेस काम राम्रो गर्न नसकेर नमो हिमद्रयो भनेको ज्यादै गाह्रो भयो, ज्यादै गाह्रो भएको छ। छ अनि नाले भन्यो छौँ मिरास पहिलोचोटि भएकोले हैन, छौँ भनेको पहिलोचोटि हो नि, पहिलोचोटि भएकोले खुरल थिए नि त्यस्तो भएको तोक्तोखान साराम इनिका चलाक हो, चलाक, त्यो चलाक छ, चलाक मान्छे भएकोले को छिट्टै छाराल कयो भनेको राम्रो गर्नेछ। अब के भन्नु पर्छ त? वारुल नेसेयो रिसाउनुहोस्, यादान छिसेयो गाली गर्नुहोस्, अनि इहे जुसेयो भनेको चाहिँ बुझिदिनुहोस्, बुझिदिनुहोस्। छिने जी दोरो हाँसेयो भनेको घनिष्ठ हुने गरी गर्नुहोस्, यो त घनिष्ठ हुने गरी गर्नुहोस्। अब के भन्नुपर्छ भने सेरोन छिगोनी इल एरुल छाल मथेस नयाँ आएको कर्मचारीले चाहिँ काम राम्रो गर्न सकेर नमु हिमदरो ज्यादै गाह्रो भयो भनेर गाले भन्यो। छौँ मिरास खुरल थियो नि, ए पहिलोचोटि भएर उसले त्यस्तो गाह्रो भएको हो नि। इहेरुल चोम हेजुस्यो, इहेरुल हेजुस्यो भनेको अन्डरस्ट्यान्ड गरिदिनुहोस् न, अलिकति बुझिदिनुहोस्। तोक्तोखान सारामिनिका चलाक मान्छे भएकोले को छारल कयो छिट्टै राम्रो गर्नेछ। अब पहिलोचोटि भएकोले गाली रिसाइदिनुहोस् भन्न पाएन, गाली गर्नुहोस् भन्न पाएन, छिनी दिदरो हाँस्यो घनिष्ठ हुने गरी गर्नुहोस्। अनि तोक्तोखान सारामिनिका को छारल कयो, अब घनिष्ठ हुने कुरा र काम राम्रो हुने कुरासँग सम्बन्ध हुँदैन यसमा। तपाईँले बुझिदिनुहोस्। नयाँ मान्छे भएकोले काम बिगार्न सक्छ, पछि पछि बिस्तारै छिटो छिटो काम गर्न सक्छ भन्ने कुरा तपाईँले अन्डरस्ट्यान्ड गरेर गरिदिनु भयो भने ऊ चलाक छ, तोक्तोखान सारामिनिका चलाक मान्छे भएकोले को छिट्टै छाराल कयो राम्रो गर्नेछ भनेर भन्नु पर्यो। एन्सर के भयो त यसको भन्नुला भने एन्सर हुन्छ 3 ये दुल हे जुसेयो। ल अब जाउँ हामी अर्को नम्बर है त। हाङ्गुकेस इलहागो सिपुमेन कोरियामा काम गर्न चाहनुहुन्छ भने हाङ्गुक सियामुल फाग्या हामी हाङ्गुक सियाम भनेको कोरियन भाषा परीक्षा दिनुपर्छ। जसरी तपाईँहरूले तयारी गर्दै हुनुहुन्छ नि, कोरियामा गएर इलहागो सिपुमेन काम गर्न चाहनुहुन्छ भने हाङ्गो सियामुल फाग्या कोरियन भाषा परीक्षा दिनुपर्छ। खुरेस त्यसैले योजुम हाङ्गुक सुअबुल आजभोलि हाङ्गो सुअब कोरियन भाषा क्लास चाहिँ थुरुमेन्स भनेको लिँदै है कोरियन भाषा क्लास लिँदै सिहमुल छाल, सियम भनेको परीक्षा, छाल भनेको राम्रोसँग फोगी उये, फोनेगी उये, खिदारीगी उये, सुइगी उये, गी उये, गी उये भनेको निम्ति। अब के गरौँ त परीक्षा चाहिँ फोगी उये हुन्छ कि फोनेगी उये हुन्छ, राम्रोसँग हेर्नको लागि अथवा परीक्षा राम्रोसँग दिनको लागि भन्ने कि राम्रोसँग बिताउनको लागि भन्ने कि राम्रोसँग पर्खिनको लागि भन्ने कि राम्रोसँग सुइगी भनेको सुइदा भने आराम गर्नु, राम्रोसँग आराम गर्नको लागि भन्ने के भन्ने त परीक्षा चाहिँ थुरुमेन्स। त्यसै आजभोलि चाहिँ कोरियन भाषा क्लास थुरुमेन्स लिँदै सिंहमूल परीक्षा चाहिँ छाल फोगी उये छ हेर्नको निम्ति, राम्रोसँग हेर्नको निम्ति, हेर्नको लागि। अब परीक्षा हेर्नको लागि भन्नेको अर्थ लाग्दैन, यहाँ चाहिँ परीक्षा दिनको लागि भन्ने अर्थ लाग्छ है त। परीक्षा दिनको लागि, राम्रोसँग परीक्षा दिनको लागि एलसिमी नोरेक हामी सिम्दा भनेको मेहनत साथ प्रयास गरिरहेको छु। नोरेक भनेको थाहा छ नि, प्रयास है, प्रयास गरिरहेको छु। बुझ्नुभयो? एन्सर के हुन्छ? एन्सर हुन्छ 1 है। ल अब यसै गरी हामी अर्को नम्बर पनि जाउँ है। हाङ्गोक छङ्बुनुन कोरिया सरकारले चाहिँ स्मार्ट फार्म मिरे भनेको स्मार्ट फार्मलाई चाहिँ मिरे भनेको भविष्यको नङ्गप भनेको कृषि, स्मार्ट फार्मलाई चाहिँ भावी पुस्तामा हुने कृषिको डर फुनियारो भनेको क्षेत्रद्वारा इन्सिक हागो भनेको पहिचान गरेको छ अथवा मान्यता दिएको छ है, पहिचान गरेको। र थायाङन छङछेकुरो भनेको विभिन्न किसिमका नीतिद्वारा स्मार्ट फार्मै फोगो वा फाल्जन, फोगो भनेको प्रवर्धन, फैलावट र विस्तार र विकास, विस्तार र विकासलाई चाहिँ छिउन हागो सिम्दा भनेको सपोर्ट गरिरहेको छ। हाङ्गुक छङबुनुन स्मार्ट फार्मुल मिरी नङ्गभए स्मार्ट फार्मलाई भविष्यको कृषिको हेक्सिम फुनिया, फुसु फुनिया, सान्सो फुनिया, छुबेन फुनियारो इन्सिक हागो थायाङन छङचेक विभिन्न किसिमका नीति निर्माणद्वारा स्मार्ट फार्म स्मार्ट फार्मको फोगु वा फाल्जन भनेको विस्तार र विकासलाई चाहिँ छियोन हागो सिम्दा भनेको सपोर्ट गरेको छ, सपोर्ट गरिरहेको छ। अब नङ्गबै हेक्सिम भनेको मुख्य हो क्या, मुख्य प्रमुख, कोर टिम भन्छ नि, कोर टिम मुख्य भन्छ नि, प्रमुख क्षेत्रको रूपमा। फुसु भनेको टुक्रा टुक्रा गर्ने, त्यसलाई फुटाउने रूपमा। सान्सो भनेको त अप्सन हो, त्यो त केही कुरो भएन। छुबेन वरिपरिको रूपमा। अब यो तपाईँलाई अप्सन मात्रै यसो मिलाएको हो होइन। अब यो के भयो त भन्दा पनि हेक्सिम भयो। ए हेक्सिम फुनियारो इन्सिक हागो थाइङन छङसेकरो स्मार्ट फार्मे फोगोका फाल्जनु छियो नागि सिमिला। एन्सर के भयो त भन्दा पनि हेक्सिम भयो। यहाँ हेक्सिम लेख्नु भयो हुन्छ है, एन्सर हुन्छ। अब अर्को छ 16मा है, ओमसिगुल मगुल सेनुन माङखुम मान, मगुल सेनुन माङखुम भनेको खान सक्ने जति मात्र, खान सक्ने जति मात्र। खुरया ओमसिक मूल सुरेगिरु छुरिल सिसुन्दा, छुरिल सिसुन्दा भनेको कम गर्न सकिन्छ। उमसिक मूल सुरेगी भनेको खाने कुराको फोहोर, खाने कुराबाट निस्केको फोहोरलाई उमसिक मूल सुरेगी भन्छ। ओमसिगुन मगुल सेनुन माङखुममान, ओमसिक चाहिँ खान सक्ने मात्र, तपाईँको प्लेटमा बुफे सिस्टममा गएर खाना आफूले झिकेर खाना खान पाउने अवस्था छ भने आफूले खान सक्ने जति मात्र। थरया हामीदा थल्गो सुमिदा थल्कायो थरसुमिदा खुरया, त्यसो गर्नुभयो भने उमसिकमल सुरेकी खाद्य पदार्थको फोहोर चाहिँ सुरिल सुमिदा भनेको कम गर्न सकिन्छ। जस्तै तपाईँले पार्टी भोजमा तपाईँले खाना ल्याउनु भयो नि होइन, टेबलमा आफ्नो उमा ल्याउनु भयो, प्लेटमा हालेर ल्याउनु भयो, त्यो चाहिँ तपाईँले त्यहाँ भएको सबै खानुभयो भने त्यो खाना हो। यदि तपाईँले ल्याएको खानाको आधी खाना र आधा त्यहाँ छोड्नुभयो भने त्यो के हुन्छ, सुरेगी हुन्छ, फोहोर। तपाईँ त्यो टेबलबाट उठ्ने बित्तिकै त्यो फोहोर हुन्छ। तपाईँ बसिरहेको बेलामा त्यो खाना स्पेसल खाना हो, तर तपाईँले खाना छोडेर तपाईँ उठ्नु भएर तपाईँ पानी खान थाल्नु भएपछि त्यो खाना चाहिँ के हुन्छ, फोहोर हुन्छ, अनि त्यसलाई उठाएर फाल्नुपर्छ। हो, त्यो चाहिँ के हुन्छ, तपाईँले सबै खानुभयो भने के हुन्छ त, अनि त्यो फोहोर घटाउन सकिन्छ। हो, मगुल सिनुन माङखुमान भनेको खान सक्ने जति मात्र थरया हामीदा भनेको राख्नुपर्छ, आफ्नो प्लेटमा राख्नुपर्छ। ल, एन्सर हुन्छ 1 नम्बर। अब हामी 17मा जान्छौँ। 17मा के छ, सलमेग्रो मानुन अवि भनेको छ। अवि भनेको शब्दार्थ होइन। अब एउटा कुनै कुरा व्याख्या गरेको हुन्छ, त्योसँग मिल्ने वर्ड छान्नु पर्यो हामीले। यहाँ फोङ्जी भनेको छ, फोङ्जी भनेको थैलो भनेको छ, मोफान भनेको बिरुवा जमाउने टोकरी क्या है, बिरुवा साना बिरुवा नर्सरीमा बिरुवाहरू जमाउने अथवा बिउ जमाउने भनौँ न है, बिउ जमाउने वा सानो बिरुवा रोप्ने, सानो बिरुवा हुर्काउने भाँडो है, अथवा छङ्गुन भनेको बगैँचा, वाबुन भनेको गमला है त। अब हेरौँ है त, सियासिना बिउ वा अरिन सिङमुल भनेको साना साना बिरुवाहरू, बिउ वा बिरुवाहरू, यसले के जनाउँछ, बिउ जनाउँछ। बिउ वा बिरुवाहरू चाहिँ खिउगी उए भनेको त्यसलाई हुर्काउनको निम्ति हुगुल थामा भनेको माटो भरेर, हुगुल थामा नौन भरेर राख्ने, छागुन योङ्गी भनेको सानो योङ्गी भनेको भाँडो हो। मन्ज एगेस खिउन थुई, सबभन्दा पहिला एगेस भने यसमा खिउन थुई भनेको हुर्काएपछि नोनरो भनेको खेतबारीतिर चाहिँ ओम्ग्य भनेको सारेर सिमसुमिदा भनेको रोपिन्छ है। सबभन्दा पहिला त्यहाँ बिउ राखिन्छ अथवा बिरुवा हुर्काइन्छ। हो, बिरुवा हुर्काउनको लागि त्यहाँ के हुक ठाउँमा माटो भरिन्छ र राखेर माटो भरेर राख्ने सानो योङ्गी भनेको सानो भाँडो हो। त्यसमा चाहिँ सबभन्दा पहिला एगिएस सबभन्दा पहिला त्यो ठाउँमा चाहिँ खिउन हो त्यहाँ हुर्काइन्छ। हुर्काइसकेपछि नोनोरो भनेको खेतबारीतिर लगेर होइन, अब फात नोन अब खेतबारी नै भनौँ न होइन, त्यो चाहिँ ओम्गे सिमसिमिदा भनेको ठाउँ सारेर चाहिँ रोपिन्छ। अब के भाँडो भयो त भने यही भयो, बिउ जमाउने वा सानो बिरुवा हुर्काउने भाँडो मफान भयो है। ल अब जाउँ हामी 18 नम्बरमा। यो चाहिँ के छ भने मुवसे थिया छ। सुमातो फार्म स्मार्ट फार्म चाहिँ छङ्बो थोङसिन किसुल भनेको छ, सूचना सञ्चार प्रविधि, सूचना सञ्चार प्रविधि आइसिटी इन्फर्मेसन होइन कम्युनिकेसन टेक्नोलोजी है, सूचना सञ्चार प्रविधि र छादोङहा किसुल भनेको स्वचालित प्रविधि, वाल्योङहाय भनेको प्रयोग गरेर नोङ्गप सेङसान भनेको छ। नोङ्गप भनेको खेतीबालीको सेङसान उत्पादनलाई चाहिँ हिउल जगरो भनेको अलिकति प्रभावकारी रूपमा अथवा इफेक्टिभ रूपमा होइन, इफेक्टिभ रूपमा चाहिँ क्वालिटीपूर्वक भनेको होइन, खनले हानुन भनेको रेखदेख गर्ने, सेरोन फाङ्सिक भनेको नयाँ तरिकाको, नोङ्गप भनेको खेती हो। स्मार्ट फार्म भनेको है, स्मार्ट फार्म भनेको चाहिँ छङ्बो थोङसिन किसुल आइसिटी प्रविधि र होइन सूचना सञ्चार प्रविधि र छादङहुवा किसुल भनेको अटोमेटिक स्वचालित रूपमा चल्ने विभिन्न सिपहरू चाहिँ प्रयोग गरेर नोङ्गप सेङसान भनेको खेतीको उत्पादकत्वलाई चाहिँ हिउल जगरो भनेको इफेक्टिभ पाराले है अलिकति प्रभावकारी रूपमा चाहिँ होइन, खनली हानुन भनेको तपाईँको रेखदेख गर्ने, सेरोन भनेको नयाँ, फाङ्सीको नयाँ तरिकाको, नोङ्गम इम्दा भनेको खेती हो। खिजोन नोङ्बु, खिजोन नोङ्बु भनेको छ नि, खिजोन नोङ्बु भनेको परम्परागत खेती हो क्या। परम्परागत भनेको विगतदेखि चलिआएको एउटा छन्थुङ भन्छ नि, परम्परागतदेखि चलिआएको कृषि चाहिँ नाल्सी वा खेङ्गम, नाल्सी भने मौसम र खेङ्गम भनेको अनुभव, तारा भने अनुसार सेन्साङर्याङ भनेको उत्पादकत्व चाहिँ थाल्ला जिनुन खेङ्गा मानाचिमान फरक हुने, थाल्ला जिनुन भनेको फरक हुने, फरक हुँदै जाने, खेङ्गु भनेको अवस्था है, खेङ्गु भनेको के हो अवस्था चाहिँ, मानाचिमान भनेको धेरै भए तापनि है त, मानाचिमान धेरै भए तापनि सुमातो फार्म एसनुन सेन्सवा दैथा फुन्सक, स्मार्ट फार्ममा चाहिँ सेन्सर भने सेन्सर र दैथा भनेको डेटाहरू चाहिँ फुन्सक भनेको त्यसको गर्नु के एनालाइसिस गर्नु, विश्लेषण गर्नु, विश्लेषण थोङ्गे भने मार्फत छाङमुल भनेको बिरुवा र खाछुक भनेको जनावरहरूको साङथे भनेको अवस्था चाहिँ सिलसिगानोरो भनेको याकुरेट ठिक टाइममा चाहिँ वागिन सिसिमिदा भनेको चेक गर्न सकिन्छ। खिजोन नोङ्गप परम्परागत खेती चाहिँ तपाईँहरूले परम्परागत रूपमा खेती गर्दै हुनुहुन्छ भने खेती लगाउनु भयो नि, कुनै टेक्नोलोजी त्यहाँ तपाईँले युज गर्नुभयो भने आकाशबाट पानी पर्ला भन्ने आधारमा, आकाशको पानीको भरमा तपाईँले अथवा मौसमको आधारमा त्यो खेतीमा भर पर्छ। नाल्सी है, नाल्सी र खेङ्गम अनुभव कतिको छ, अब कुन बेलामा पानी लगाउने, कुन बेलामा मल हाल्ने, कुन बेलामा औषधि हाल्ने भन्ने अनुभव कति छ, हो त्यो अनुभव र मौसमले साथ दियो भने है, मौसमले साथ दियो भने त्यसको अनुसार सेङसाङर्याङ भन्ने उत्पादकत्व चाहिँ थाल्ला जिनुन खेङ्ग्यु भनेको फरक हुने अवस्था धेरै छ। जस्तो धान बाली लगाउनु भयो, धान लगाउँदाखेरि चाहिँ धान उब्जनी गर्ने बेलामा चाहिँ हावाहुरी आयो भने त्यो मौसमले साथ दिएन नि, उत्पादकत्व घट्यो। अर्को वर्ष चाहिँ राम्रो भयो, धान हुर्काउने बेलामा, धान भित्राउने बेलामा तपाईँको हावाहुरी आएन, राम्रोसँग घामसाम लाग्यो, राम्रोसँग हुर्काउनु भयो भने त्यो बेलामा यो सेन्साङयाङ भनेको उत्पादकत्व चाहिँ बढी हुने भयो। हो त्यही भनेको यो खिजोन नङ्गम भनेको परम्परागत खेतीले चाहिँ यो कुरामा भर पर्छ। तर स्मार्ट फार्म हेर्छन्, स्मार्ट फार्ममा चाहिँ सेन्सर वा डेटा फुन्सक, सेन्सरहरू, विभिन्न टेक्नोलोजीहरू, विभिन्न किसिमका आइटीहरू चाहिँ डाटाहरू चाहिँ को विश्लेषण गरेर त्यसको मार्फत छाङमुल वा खाचोक बिरुवा अथवा खाचोक जनावरको साङ्थे अवस्था चाहिँ सिलसिगानोरो भनेको ठिक टाइममा वागिन हाल 수 있습니다 भनेको चेक गर्न सकिन्छ। अब के को बारेमा लेखेको त यो? छन्थोङ नोङ्गबे यक्सा, परम्परागत खेतीको इतिहास। परम्परागत खेती नोङ्गब, छन्थोङ नोङ्गब भनेको थियो नि, यो खिजोन नोङ्गब भनेको छ त्यस्तै होइन। खाछुक सायुक मुन्जेजम, खाछुक सायु भनेको पशुपालन व्यवसायको, मुन्जेजम भनेको समस्याग्रस्त, समस्याको पोइन्ट, समस्या ए होइन। सुमात फामै खेनेमग्वा थुक्जङ, खेनेम भनेको र थुक्जङ भनेको चाहिँ खेनेम भनेको अवधारणा है, अवधारणा र विशेषता है, स्मार्ट फार्मको अवधारणा र विशेषता। अर्को छ छङ्बो थोङसिन किसुलै थालदाल ख्वाजङ, छङ्बो किसुल थोङसिन भनेको सूचना सञ्जाल प्रविधिको विकासको प्रक्रिया है। योसँग त यो लगाएर खेतीपाती गरेको भनेको यो बारेमा लेखेको नि होइन, यो जनावर पशुपालन व्यवसायको समस्याग्रस्त पक्षको बारेमा लेखेको नि होइन, यो छन्थोङ नोङ्गको इतिहास लेखेको पनि होइन, यो चाहिँ स्मार्ट फार्मको अवधारणा र विशेषताको बारेमा लेखेको एन्सर हुन्छ 2 नम्बर। ल अब जाउँ हामी 9 नम्बरमा है, सरी 19 नम्बरको यो के छ भन्नु भने यो पनि एउटा बक्समा के कुरो लेखेको हुन्छ अनि त्यसको आधारमा यता अप्सन दिएको हुन्छ। नर्मली यो यस्तो खालको बक्स क्वेसन दुईटा है, अब कस्तो आउँछ एक्जाममा, जस्तो आए पनि बक्स क्वेसन प्र्याक्टिस गर्न चाहिँ तपाईँले के गर्नु पर्यो भने भित्रका कुराहरू चाहिँ राम्रोसँग बुझ्नु पर्यो, यसकै आधारमा हामी व्याख्या गरेको हुन्छ। यो लङ क्वेसन जस्तो यस्तो खालको क्वेसन नि होइन, फिनखाने जस्तो क्वेसन पनि होइन, होइन चित्र जस्तो क्वेसन पनि होइन। यो चाहिँ बक्समा लेखेको हुन्छ, कुनै विज्ञापन गरेको हुन्छ, कुनै पनि कुरा पोस्टरको बारेमा व्याख्या गरेको हुन्छ, एबिसी जे नै आउन सक्छ। हो त्यो जान्नको लागि चाहिँ अहिले यो चाहिँ भनेको मोडेल क्वेसन हो क्या। मोडेल क्वेसन यस्तो यस्तो आयो भने कसरी गर्ने, कसरी आफू तयारी भएर बस्ने भन्ने कुराको मोडेल गराएको कारणले तपाईँलाई अब यस्तै आउन सक्छ, नआउन सक्छ, अन्य किसिमको आउन सक्छ, तर गर्ने प्र्याक्टिस चाहिँ हामीले बेलैदेखि राम्रो क्वेसनको प्र्याक्टिस चाहिँ गर्नुपर्छ है त। अब फ्याङ्गन छिल्यो अन्य मोने थियान सलमेरो मानन गसन महसनिका हस्पिटलमा उपचारसँग सम्बन्धित कुराहरूको बारेमा यस्ता क्वेसन त पुरानो मोडेलमा पनि थियो, नयाँमा पनि छ, सबैतिर छ। अब आफूले जान्नु पर्यो यहाँको अप्सनहरू यहाँ केही घुमाउन सक्छ, केही गर्न सक्छ, हेरौँ है त। छिल्यो ख्वामोक भनेको उपचारको शीर्षकहरू चाहिँ सो आग्वा र नेग्वा। सोआग्वा भनेको बाल विभाग, नेग्वा भनेको आन्तरिक विभाग, मेडिसिन विभाग, बाल विभाग र मेडिसिन विभाग, पेट सेट दुख्यो, टाउको साउको दुख्यो भने जाने। छिल्यो सिगान भनेको फेङ्गिल, फेङ्गिल भनेको तपाईँको मन्डे टु फ्राइडे ओरियल बुथ खमेल काजी चाहिँ ओजन एलसी बुथ ओहु एसएससी काजी बिहान 10 देखि बेलुका 6। छमसिम सिगान चाहिँ ओहु हान्सी बुथ ओहु थोसी काजी 1 बजीदेखि 2 बजीसम्म छमसिम सिगान। थोइल चाहिँ बिहान 10 बजीदेखि बेलुका 4 बजीसम्म हुन्छ, शनिबार चाहिँ 6 बजीसम्म भएन, अरू बार। तर इरोइल यहाँ खोङ्गेल चाहिँ युजिन भनेको छ नि, युजिन भनेको चाहिँ बिदा, मेडिकल हस्पिटल बिदालाई युजिन भन्छ है। अब यी फेङ्गोनुन खुइगा आफुल्ते खाम, खुइ भनेको कान दुखेको जाने हो अरे। सो भनेको बाल बच्चाको बाल विभाग, नेगो आन्तरिक विभाग हो, खुइ भनेको इबिन हुगा हो, यो भएन, नाक कान घाँटी होइन। यी फेङ्गोनुन छु ओइल इसाङ, इसाङ भनेको बढी, हप्तामा 5 दिनभन्दा बढी छिल्यो हामीले भने उपचार गर्छ, हप्तामा 5 दिनभन्दा बढी गरे गरेन, यी फेङ्गिल नै तपाईँको 5 दिन भयो, अनि शनिबार पनि एक दिन गरिदियो, 6 दिन गर्यो नि त हो। यी फेङ्गोनुन छो ओइल इसाङ रो छिल्यो हामीले हप्तामा 5 दिनभन्दा बढी काम गर्छ, यो पनि मिलेको जस्तो छ। अब 2 र 3, 3 र 4 हेरौँ। यी फेङ्गोनु छमसिम सिगान थुसिगान, थुसिगान भने 2 घन्टा अरे, 1 बजीदेखि 2 बजीसम्म भने धानसी थुसिम, 1 देखि 2 बजीसम्म 1 घन्टा भयो है, यो थुसिगान भएन। यी फिङ्गोनु युजिनी अप्सन त, युजिन भनेको बिदा छैन, छैन बिदा, यहाँ चाहिँ इरोइल खङ्गेल बिदा छ है। एन्सर के भयो त भन्नु भने यी फेङ्गोनुन चो ओइल इसाङ रो छिल्यो हामीदा हप्ताको 5 दिनभन्दा बढी काम गरिन्छ। ल अब जाउँ हामी लास्ट क्वेसन 20 नम्बरको चाहिँ लङ क्वेसन है। यो लङ क्वेसन पनि धेरै प्र्याक्टिस गर्नुभयो भने खासै केही गाह्रो हुँदैन, सजिलो हुन्छ। प्र्याक्टिस नै धेरै गर्नुपर्छ, धेरै मिनिङ जान्नुपर्छ, ग्रामर जान्नुपर्छ, त्यो किताबमा भएको छङ्गोको लाइन बाई लाइन छ नि त्यसलाई नेपालीमा उल्था गर्न सक्नुपर्छ। किताबभित्रबाट क्वेसन आउने भएको कारणले तपाईँले त्यो लाइन बाई लाइन चाहिँ राम्रोसँग तपाईँले नेपालीमा उल्था गरेर गर्न सक्नुपर्छ है। अब यहाँ के को बारेमा लेखेको छ हेर्नु है त। छोएगुन मेसिमनेन तोङान हाङ्गोगिनी खोगी 섭취량이 꾸준히 증가하고 있습니다. 최근 몇십 년 동안 भर्खरका केही वर्ष केही दशकको अवधिमा चाहिँ केही दशक है, भर्खरका केही दशक, मेत्सिप नेन भनेको केही दशक भन्ने अर्थ लाग्छ है। केही दशकको अवधिमा हाङ्गोकिनोए कोरियनहरूको खोगी सप्चुर्याङ भनेको छ मासु खाने खपत हैन, मासु खपत गर्ने मात्रा चाहिँ, मासु खाने मात्रा चाहिँ कुजुनी भनेको रेगुलरली क्रमिक रूपमा चाहिँ छुङ्गाहागो सुविधा भनेको वृद्धि भइरहेको छ। ख्वागएनुन भनेको विगतमा, विगतमा चाहिँ छुरो भनेको प्राय है, विगतमा चाहिँ प्राय सालवा छेसो छुङसिमै शिक्षागा मानाचिमान। ख्वागएनुन विगतमा चाहिँ छुरो प्राय सालवा छेसो भनेको छ, साल भनेको चामल, छेसो भने साग सब्जीलाई चाहिँ छुङसिमै भनेको प्रमुख, चामल र सागसब्जीलाई नै प्रमुख मानेको शिक्षा खाना चाहिँ मानाचिमान धेरै भए तापनि खेङजे भनेको अर्थतन्त्रको, सङजाङ भनेको वृद्धि, अर्थतन्त्रको वृद्धि र सेङमल सुजुन भनेको जीवनको लाइफस्टाइल हुन्छ नि पनि ह्याङसाङ उरो भनेको सुधार गर्दै गए, लाइफस्टाइल पनि सुधार गर्दै गएपछि सोखोगी थेजीखोगी गाईको मासु, बुङ्गुरको मासु र थाकखोगी कुखुराको मासु आदि थायाङन युङन्यु भनेको विभिन्न प्रकारका मासुहरूमा चाहिँ छुल्गिनुन सारामदरी नुरसिमदा रमाइलो गर्ने मान्छे चाहिँ धेरै छन्। थुक्की विशेष गरी साङ्गेपसाल फुलगोगी, यो फुलगोगी पनि खानाको परिकार हो, यसमा मासु नै जान्छ। छिकिन भयो आदि। इलसाङ सेङवाल पुनमान आन्ड्रा भनेको इलसाङ सेङवाल भनेको दैनिक जीवन हुन्छ नि, तपाईँको डेली लाइफ हुन्छ नि, त्यो मात्र नभएर वैश्विक मुनुवा भनेको बाहिर गएर, वैश्विक भनेको बाहिर आफ्नो फ्यामिलीहरू मिलेर गएर बाहिर गएर खाना खाने संस्कृतिमा पनि खुन इन्गी भनेको ठुलो लोकप्रियता चाहिँ अर्को सुविधा भनेको प्राप्त गरेको छ है त। अब यसलाई म फेरि एकचोटि सर बुझाउँछु। छोइगुन मेसिन तोगान विगतका केही दशकहरूको अवधिमा हाङ्गोगिनवे कोरियनहरूको खोगी सप्चुर्याङ भनेको मासुको खाना, मासु खपत गर्ने मात्रा चाहिँ कुजुनी भनेको लगातार रूपमा हैन, ग्रेजुअली बिस्तारै बिस्तारै चाहिँ निरन्तर रूपमा चाहिँ छुङ्गा हागो सुविधा भनेको वृद्धि भइरहेको छ। ख्वागएरुन विगतमा छुरो प्राय सालवा छेसो चामल र सागसब्जी छुङसिमे साल र चामल र सागसब्जीलाई नै प्रमुख मान्ने, त्यसलाई केन्द्र मान्ने हैन, त्यसलाई केन्द्रित त्यसमा केन्द्रित भएको शिक्षाका मानाचिमान खाना धेरै भए तापनि खेङजे सङजाङ कोरियाको अर्थतन्त्रमा आएको विकास र सेङमल सुजुन भनेको लाइफ स्टाइलको लेभल पनि ह्याङसाङ हागो भनेको सुधार गर्दै गएकोले, त्यसमा सुधार भएकोले सोखोगी थेजगोगी मासु पनि खानुपर्छ भन्ने मान्यतामा अर्थतन्त्रले आर्थिक रूपमा अलिकति प्रबल भएपछि, बलियो भएपछि खानाको स्टाइलमा नि मान्छेले बढी खर्च गर्छ नि, हो मासुहरू पनि खानुपर्छ भन्ने कन्सेप्ट आएपछि गाईको मासु, बुङ्गुरको मासु, थाक्को कुखुरा मासु आदि थायाङन इम्न्यु भनेको विभिन्न प्रकारका मासुहरूमा चाहिँ छोल्किनुन सारामले रमाइलो गर्ने मान्छे चाहिँ नुरस सुविधा भनेको वृद्धि भइरहेका छन्। थुक्की विशेष गरी साङ्गेपसाल, फुलगोगी, छिखेन आदि इलसाङ सेङमाल पुनमनन्डा यो दैनिक जीवनमा यस्तो तपाईँले घरमा बेला बेला खानेकुरा मात्र नभएर वैश्विक मुनुवा यसो भनेको बाहिर गएर, बाहिर फिल्म, बाहिर रेस्टुरेन्टतिर गएर अन्त्य गएर खाना खाने संस्कृतिमा पनि खुन इन्गी भनेको ठुलो लोकप्रियता चाहिँ अर्को सुविधा कमाएको छ। अब मिल्ने कुराहरूमा त हाङ्गोकिनी खोगी सप्चुर्याङुल एजन बोधा छुरदुलको छुरदुल्ला भन्ने घट्नु है। कोरियनको खोगी मासु खपत गर्ने मासु खाने मात्रा चाहिँ एजन बोधा विगतको भन्दा घटिरहेको छ, घटेको छ छैन, विगतको भन्दा छुङ्गा हामेन छ भनेको छ, बढेको भनेको छ, विगत मेसिन त गानेन बढिरहेको भनेको छ, यो भएन। हाङ्गोकिनी छन्थोङ जगुरो साङ्गेपसाल वा छिकेन छुल्गे मगवासुमिदा। छन्थोङ जगुरो भनेको परम्परादेखि नै साङ्गेपसाल र छिकिन चाहिँ मा रमाइलो गर्दै आएको हो, परम्परामा होइन। यी ख्वागमा त के थियो भने छुरो प्राय साल वा छेसो चामल र सागसब्जी मात्रै खान्थे, यो पहिलेदेखि चलेको होइन, अहिले मात्रै हो। छोइगुने आई थोक्की साङ्गेपसाल यो चाहिँ अहिलेको हो होइन, आजभोलि आएर हो। यहाँ के भएर अहिले यो आर्थिक रूपमा विकास भयो, जीवनी लाइफस्टाइल पनि सुधार भएपछि खान थालेको, यो भएन। खेङजे सङजाङरो थायाङन युङरो छुलिकिरुन सारामरी माना जेसुमिदा। खेङजे सङजाङरो भनेको आर्थिक विकासको कारणद्वारा थायाङन युङनु भनेको विभिन्न किसिमका मासुहरूमा चाहिँ छुलिकिरुन भनेर रमाइलो गर्ने सारामी भन्ने मान्छे चाहिँ माना जेसुमिदा भनेको धेरै बढ्दै गइरहेका छन्। यो हो कि जस्तो छ, चार पनि हेरौँ। हाङ्गो किरुन एजनी, एजनी भनेको अझै पनि सालवा छेसोमान चामल र सागसब्जी मात्र छुङसिमुरो सालवा छेसोरो 채소만을 중심으로 식사합니다. कोरियनहरूले चाहिँ अझै पनि चामल र सागसब्जीलाई मात्रै प्रमुख मानेर, केन्द्र मानेर चाहिँ खाना खान्छन् होइन, उनीहरूले मासु खान्छन् आजभोलि। यी खेङजे 성장을 다양한 육류를 즐겨 먹는 사람들이 많아졌습니다. 이 경제 성장과 생활 수준으로 고기와 닭고기, 다양한 고기를 즐겨 먹습니다. भनेपछि एन्सर के भयो त भन्नुलाई भने 경제 성장으로 다양한 육류를 고기를 육류를 즐기는 사람들이 मासुमा रमाइलो गर्ने मान्छे चाहिँ 많아졌습니다 भनेको बढ्दै गइरहेका छन्। एन्सर के भयो त भन्नुलाई भने एन्सर भयो 3। ल, यसरी आज हामीले सेट 9 को पनि गऱ्यौँ है। अब यो सेट 9 है। यसै गरी अरू अरू भिडियो पनि तपाईँको माझ आउने गर्छ। भिडियोलाई हेरिसकेपछि केही कुरामा तपाईँलाई जिज्ञासा लाग्यो, केही कुरा बुझ्न मन लाग्यो, केही कुरा कन्फ्युजन भयो भने डाइरेक्ट कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेरो यही फोन नम्बरमा, वाट्सएप नम्बरमा मैले मेसेज गरे पनि तपाईँले मसँग केही जिज्ञासा भएमा मेटाउन सक्नुहुन्छ है त। राम्रो तयारी गर्नुहोला, तपाईँहरूको सेवामा हरपल तयार हुनेछु। तपाईँहरूलाई अग्रिम शुभकामना। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.